नमस्ते, म श्याम विश्वकर्मा। आज म अलि फरक विषय वस्तु र फरक तरिकाको भिडियो लिएर उपस्थित भएको छु। यस गाउँले मिडिया हेरेर बस्नुहुने सम्पूर्ण दर्शक श्रोताहरूमा फेरि पनि म नमस्ते गर्न चाहेँ। आजको विषयवस्तु छ म्याग्दी जिल्ला मङ्गला गाउँपालिका 1 पुणा गाउँमा जुन हामीले विवाह, व्रतबन्ध, चौरासी पूजा लगायत भात खुवाइ जस्ता कार्यक्रमहरू गर्ने गरिन्छ र यी धेरै पुरानो रीतिरिवाज, हाम्रो परम्परा संस्कार चलिआएको कुराहरू हुन्। र यसमा मैले जुन 2078 साल कार्तिक 3 गते जुन कुरामा भिन्नता पाएँ, जुन कुराले मलाई सधैँ मनमा छोइरहन्थ्यो, त्यस कुराको कुनै न कुनै कुराहरू फरक पाएँ र जुन कुराहरू जुन मैले गर्न खोजेका कुराहरू र जुन मेरो अभियानबाट गर्न खोजेका कुराहरू त्यस शुभ चौरासी पूजामा मैले पाएँ, त्यसलाई चाहिँ म तपाईहरूलाई थोरै भए पनि जानकारीसँगै र यी कुराहरू राम्रा हुन् या नराम्रा हुन् कमेन्ट गर्नको लागि तपाईहरूलाई एकदमै खुला छ। तपाईहरूले जस्तो लाग्छ तपाईहरूलाई त्यस्तै कमेन्ट गरेर मलाई सल्लाह सुझाव र एउटा हौसला दिनुहुनेछ भन्ने म पूर्ण विश्वस्त छु। र यसै 2078 साल 7 महिना कार्तिक 3 गते जो मोहन बुढाथोकी र कर्ण बुढाथोकीका पूजनीय आमा बुवाको शुभ चौरासी पूजा थियो, त्यसमा प्रसाद ग्रहण गर्ने र आशीर्वाद लिने अवसर मलाई पनि मिल्यो र त्यस अवसरमा जुन राम्रा या नराम्रा कुराहरू मैले देखेँ, त्यसको म एउटा कस्तो थियो त, त्यहाँको माहौल कस्तो थियो भनेर म सम्पूर्ण हाम्रो यस गाउँवासी र हाम्रो यस समाजमा के के हुनुपर्ने थियो, के के हुँदैछ अझै पनि र त्यहाँ के कस्तो थिए त भनेर म तपाईँलाई प्रत्यक्ष पनि देखाउने छु। र जुन कुराहरू मैले देखाउन सकिरहेको थिएन त्यस कुराहरूलाई मैले भोगेका र देखेका कुराहरूलाई म प्रस्तुत गर्दैछु। कृपया केही समय निकालेर सुनिदिनु होला भन्ने म आशा छु। र त्यहाँ थियो जो मोहन बुढाथोकी र कर्ण बुढाथोकीका पूजनीय बाबा आमाको जो चौरासी पूजा थियो, उहाँहरूको बाबाको नाम श्री तेजबहादुर बुढाथोकी र श्री मनकुमारी बुढाथोकी आमा हुनुहुन्छ। र उहाँको जुन चौरासी पुजाको अवसरमा मैले देखेका कुराहरू र जुन भोगेका कुराहरू, उहाँले यति भव्य साथ, यति भव्यसँग चौरासी पूजा गर्नुभयो। त्यहाँ त कमेन्ट्स गर्ने कुनै ठाउँ थिएन उहाँहरूको लागि, कुनै कमेन्ट्स गर्ने उहाँको रिलेसनसिपमा कुनै कमेन्ट गर्ने ठाउँ थिएन। तर एउटा मात्रै ठाउँ मैले जहाँ देख्ने गर्छु, जहाँ हाम्रो यस्ता कार्यहरू गरिन्छन्, त्यस्तो ठाउँमा हामी गैर दलितहरू लगायत दलित जो भन्ने गरिन्छ, विश्वकर्मा, दर्जी परिवार लगायत सम्पूर्ण हामी दलित वर्गमा रहेका सम्पूर्णलाई त्यहाँ एकदमै भेदभाव गरिन्छ। जो अलि ठुलो जातिकाहरू कुर्चीमा बसेर खाइरहेका हुन्छन् भने हामी सानो जातिका एउटा बारीको पातामा, बारीको कुनामा, सानो कतौडामा अनि टपरीमा केही खानेकुराहरू लिएर हामीलाई जाँदा नजाँदै त्यहीँ रोकिन्छ, त्यही बारीको पातामा रोकिन्छ र त्यही बारीको पातामा दिइन्छ र हामी पनि एउटा बाध्य भएर खान बाध्य भइन्छ। र हामी सम्भवतः त्यस ठाउँमा त्यस पूजाआजामा कसैलाई फुल चढाएर आशीर्वाद लिन पनि पाइँदैन र हामी उहाँहरूको निधारसम्म हात पुर्याउनसम्म हात कामिरहेका हुन्छन्। कतै कसैले केही भन्ने हो कि सम्भवतः त हामीलाई त्यस ठाउँसम्म पुग्न दिइँदैन, तर पनि हामी कदाचित पुग्यौँ भने त्यहाँ हाम्रै आफ्नै हात काम्ने गर्छ। ती कुराहरू त्यहाँ बिल्कुलै फरक पाइयो। त्यहाँ चाहिँ स्वतन्त्र थियो कि जो कहिले पनि दलित होस्, गरिब होस्, सबैले त्यहाँ फुलपाती चढाएर आशीर्वाद लिन एकदमै खुला थियो भने अर्को एउटा काम त झन् एकदमै महान थियो, जुन कुराहरू मैले यस अभियानबाट म गर्छु भनेर जुन हामी लागि परेका छौँ हामी दलितहरू, यो जुन थियो कि जुन कुरा सहभोज कार्यक्रम त्यहाँ एकदमै राम्रो थियो, सहभोज कार्यक्रम थियो। त्यसमा चाहिँ मैले उहाँको छोरा बुहारी छोरीहरू सबैलाई मैले प्रश्न गरेँ, होइन यहाँ तपाईँहरूले कस्तो सिस्टम गर्नुभएको छ अहिलेको यो जेनेरेसनमा, तपाईँहरूले हामीहरूलाई निम्ता त गर्नुभएको छ, यदि हाम्रो चित्त कतै दुख्ने ठाउँ त छैन भने पछाडि उहाँहरूले यो हुन्छ, यो छ, अहिलेको जेनेरेसनमा हामीले गर्नु हुँदैन, को धनी को गरिब को आफन्त को पराई भनेर हामीले एउटा सहभोज यसै बुवा मम्मीको सुभ चौरासी पुजाको अवसर पारेर हामीले यो माहौल पनि गरेका छौँ कि यो पनि एउटा कार्यक्रम हो, सहभोज कार्यक्रम राखेका छौँ। त्यसमा तपाईँ आफै स्वयं गएर तपाईँ देख्न सक्नुहुन्छ, तपाईँ आफै प्रसाद ल्याइदिनु होला भनेर जुन आग्रह गर्नुभयो, अनि त्यसलाई मैले सहजै ओहो यति ठुलो पूजनीय काम, पूजा त उहाँको छँदैछ, त्यसमाथि पनि सहभोज कार्यक्रम गरेर एकदमै ठुलो एउटा उदाहरणीय काम जो म मङ्गला एक यो सबै वडामा त भन्न सक्दिनँ, तर जुन मङ्गला एकको यो मेरो जुन पुणा गाउँ भन्ने जुन यो सिङ्गो एउटा बस्ती छ, गाउँ छ, समाज छ, यसलाई चाहिँ एकदमै छर्लङ्ग तरिकाले अहिलेको जेनेरेसनमा यो हुनुपर्छ है। हुन त हामी कुनै पनि काम कार्य गर्दाखेरि मैले यो भनिरहेको होइन कि म दलित भएर हाम्रो यो दलितको लागि चाहिँ एकदमै सहज भएछ ओहो भनेर यो खुसी हुन चाहेको होइन, तर मैले यो पनि भन्न चाहन्छु कि तपाईँ आफ्नै रिलेसनभित्र पनि हामी हाम्रै रिलेसनभित्र पनि आफ्नै जातित्वभित्र पनि भेदभाव गर्ने गर्छौँ। किनकि अलि सुकिलो लुगा लगाएर आउनेलाई छुट्टै व्यवहार, छुट्टै खाना र एक दुई पिस के हुन्छ मिठो चोखो खुवाउने र आफ्नै रिलेसनभित्र पनि त्यस्तै अलि दुखी असहाय गरिब जस्तो देखिन्छ भने त्यसलाई छुट्टै व्यवहार गर्ने गरिन्छ। तर त्यसमा त्यो जुन कार्यक्रम राख्नुभएको थियो जो उहाँले एउटा सुभ चौरासी पुजाको कार्यक्रममा त्यो सहभोज कार्यक्रम थियो, त्यसमा अत्यन्तै कसैले पनि को दुखी को गरिब को तल्लो जाति को उपल्लो जाति भनेर त्यहाँ कुनै भेदभावको कुनै महसुस भएन। यो एउटा उदाहरणीय काम थियो भने यसको लागि म हृदयदेखि जुन काम मैले धेरै वर्षौँदेखि सोचेको थिएँ किन, तर त्यो काम मैले त्यहाँ गएर पाएँ, जुन काम तपाईँहरूले गरिदिनु भयो र एउटा सिङ्गो समाजलाई एउटा चेतनामूलक कार्य गरिदिनु भयो, त्यसको लागि म हृदयदेखि धन्यवाद दिन चाहन्छु। र म के भन्न चाहन्छु भने जो जसले म यस्तो ठुलो जाति थिएँ, त्यहाँ गएर यस्तो सहभोज कार्यक्रम रहेछ, त्यहाँ तिनीहरूले मभन्दा तल्लो जातिले छोइदिएको कारण मैले खान पाइनँ, म त्यहाँ सहभागी हुन पाइनँ, मैले प्रसाद लिन पाइनँ भनेर चित्त दुखाउनु भएको छ भने उहाँप्रति कदापि चित्त नदुखाउनु होला। उहाँहरूले जति पनि श्राप गर्नुभएको छ भने ती श्राप जति सबै म लिन चाहन्छु, ती श्रापहरू सबै मलाई दिनुहोला। किनकि हिजो मैले त्यही सोच बोकेर जुन मेरो अभियान सामाजिक अभियान गरिरहेको छु, त्यो अभियान मेरो आदरणीय दाजुहरू कर्ण बुढाथोकी र मोहन बुढाथोकी लगायत सम्पूर्ण बुढाथोकी फ्यामिली परिवारले गरिदिनु भएको छ र यसमा एकदमै सल्लाहकारको रूपमा एकदमै सहकार्य गर्नको लागि र को लागि यस बुढाथोकी फ्यामिलीको ज्वाइँ हुनुहुन्छ र हाम्रो श्री राष्ट्रिय जनजागृति माविका पर टेकबहादुर रामजालीलाई पनि म हृदयदेखि धन्यवादसँगै नमस्ते गर्न चाहन्छु, किनकि उहाँको पनि यही चाहना थियो र यही अभियान थियो। उहाँले पनि यही केही प्रश्न गरेको थिएँ, तर उहाँको पनि हामी सबैको एउटा चाहना भन्दा पनि सबैले अहिलेको यो जेनेरेसनमा, यो समाजमा कसैको पनि मन दुख्ने गरी काम गर्नु हुँदैन। हामीले यस्तो पुण्य काम गर्दैछौँ भने कोही आएर बारीको पातामा बसेर चियापान लिँदै एउटा सानो मन, उसको मन दुखाउनु भनेकै हामीले दुखायौँ भने यति ठुलो काम कार्य गरेको हामीलाई चाहिँ कुनै पुण्य हुने छैन भनेर नै हामीले यो सहभोज कार्यक्रम राखेका हौँ भन्ने कुराहरू गर्नुभयो। त्यसमा चाहिँ म एकदमै ढुक्क भएँ र आगामी दिनहरूमा पनि यस समाजले त्यही काम कार्यबाट चाहिँ एउटा सिक्ने मौका पाओस् र सिकोस् पनि भन्न चाहन्छु। र कतिपयले भने धनले पुगेर आए पो यस्तो गर्ने त हामीसँग त धन छैन, कहाँ सकिन्छ र भन्ने कुराहरू गर्नुहुन्छ। उहाँहरूसँग धन थियो होला मानौ, उहाँले धेरै भव्य ठुलो गर्नुभयो, तर तपाईँ त्यही गर्नुहोस् कि सहभोज को गरिब, को दलित, को ब्राह्मण भनेर यसरी नछुट्याइकन सहभोज कार्यक्रम गर्नुहोस्। तर उहाँले ठुलो गर्नुभयो भने तपाईँहरू सानो गर्नुहोस्, त्यसमा चाहिँ सबै समग्र रूपमा चाहिँ एकचित्त हुन्छन्। मैले त्यहाँको माहौल जहाँ देखेँ कोही पनि थिएनन् कि मैले यसरी पातमा खाएँ, म दुखी छु, मलाई किन यस्तो भेदभाव भयो, म किन भनेर सबको मुहार यति उज्यालो थियो कि, यति उज्यालो थियो कि सब यति धेरै खुसी थिए। जसले जति इच्छा लाग्छ त्यति नै खानु र जसले जुन व्यक्तिले त्यही टेबलमा बसेर खाएको छ, म पनि त्यही टेबलमा बसेर खान पाएँ भनेर यति खुसी भएर चाहिँ मलाई प्रतिक्रिया बनाउन दिनुभएको थियो। आगामी दिनहरूमा पनि यस्तै सुन्न पाऊँ भन्दै म तपाईँहरूलाई उहाँको जुन प्रोग्रामका केही भिडियोहरू सेयर गरेको छु, त्यसलाई चाहिँ तपाईँहरूले पक्कै पनि हेरिदिनु होला र त्यहाँको उपस्थिति, त्यहाँको माहौल एकदमै रमाइलो थियो। भाग्यवश म पनि त्यहाँ पुगेँ र मलाई पनि एकदमै खुसी लाग्यो र मैले यो सानो भिडियो क्लिप बनाएर त्यहाँको वास्तविकता के थियो त, उद्देश्य के थियो, एउटा चौरासी पूजा मात्रै थियो कि यस समाजलाई चिनाउनको लागि एउटा कुनै नौलो कुनै कार्य थियो कि भनेर एउटा बुझ्ने अवसर पनि पाएँ। बिल्कुलै उहाँहरूको एउटा शुभ चौरासी पुजाको अवसर सँगसँगै समाजमा भएका यी भेदभाव भनेको दलितमा मात्रै होइन, हामी दलितमा पनि छ र हाम्रो आफ्नै जातित्वमा पनि छ, मगरमा पनि छ, ब्राह्मणमा पनि छ। यो पनि एउटा भेदभाव हो कि, किनकि एउटा अलि धनी ब्राह्मणले अलि गरिब ब्राह्मणहरूलाई हेप्ने गर्छ भने अलि जो कोहीले पनि यो पनि एउटा भेदभाव हो र यस्तो भेदभावलाई पनि सिङ्गो समग्र रूपमा चाहिँ उहाँहरूले यस्तो गर्नु हुँदैन। को धनी, को गरिब, को तल्लो जाति, को उपल्लो जाति भनेर कुनै भेदभाव नगरिकन समग्र रूपमा एकदमै उहाँहरूले सम्पूर्णलाई आग्रह गरेर सम्पूर्णलाई एक दिक्क बनाउने एउटा चेतनामूलक कार्यक्रम बनाउ गर्नुभयो। त्यसको लागि एकदमै धन्यवाद दिन चाहन्छु र आगामी दिनमा हाम्रो यस समाजले, हाम्रो यस गाउँ पुरै गाउँहरूले यो सोच्न बाध्य होस् कि यस्तो गर्दा एकदमै उहाँहरूको 84 मात्रै होइन, उहाँहरूको त्यो प्रोग्राम देखेर मलाई लाग्छ उहाँ अझै धेरै वर्ष, धेरै 84 85 यति यस्तो प्रोग्राम थियो कि म व्याख्या गरेर सक्दिनँ। त्यस सँगसँगै सम्पूर्ण त्यहाँ जो जति आउनुभएको थियो इष्टमित्रहरू, उहाँको लागि मैले केही क्वेसन राखेको थिएँ, उहाँहरूलाई के भन्न चाहन्छु भनेर जो हाम्रो मिस हुनुहुन्छ र सर हुनुहुन्छ र उहाँ आदरणीय दाजुलाई मैले सोधेको, सम्पूर्ण आउने टाढा टाढाबाट किम्ती समय निकालेर आउनु हुने मेरो सम्पूर्ण इष्टमित्रहरूलाई म धन्यवाद दिन चाहन्छु। सँगसँगै हामीबाट कुनै कमी कमजोरी भएको भए क्षमा चाहन्छु भन्नुभएको थियो र पक्कै पनि गर्दा गर्दै पनि कुनै कुराहरू नपुग हुन्छन्, त्यसको लागि चाहिँ म पनि माफी माग्न चाहन्छु, सरी भन्न चाहन्छु। र तपाईहरूले जो कोहीले पनि गैर दलितहरूले त्यहाँ छुए भान्सा र मैले खान पाइनँ, मैले प्रसाद लिन पाइनँ भन्ने कुनै मनमा पाप राख्नुभएको छ भने त्यो पाप जति मलाई लागोस् र उहाँहरूले जुन कार्य गर्नुभयो त्यसको लागि उच्च सम्मानसँगै म बिदा हुन्छु। हस्त, नमस्ते। च्याउ।